माननीय श्री रन्जना श्रेष्ठ मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री राजाराम स्याङतान।
सम्मान्य सभामुखज्यू, नेपालको संविधान दोस्रो संशोधन विधेयक २०७३ माथिको छलफल भइरहेको छ। सभामुख महोदय, यो संविधान दोस्रो संशोधन विधेयक संविधानको मर्म भावना विपरीत छ, राष्ट्रघाती छ, राष्ट्र र जनताको हित विपरीत छ। नेपाल राष्ट्रको हितमा यसले काम गर्दैन। त्यसकारण सरकारले यो संविधान संशोधन विधेयक फिर्ता लिनुपर्छ। तराईका जनताको नाममा ल्याइएको विधेयक छ। तराईका जनता मात्र नभएर सम्पूर्ण नेपाली जनताको हितमा छैन। संशोधन प्रस्ताव 1मा भाषा भनिएको छ। नेपालमा बोलिने मातृभाषालाई सरकारी कामकाजी भाषा बनाउने भनिएको छ। तराईमा बोलिने भाषा भनेको मैथिली, भोजपुरी, अवधी, थारू, राजवंशी भाषा हो। तर हिन्दी भाषालाई सरकारी कामकाजी भाषा बनाइने भनिएको छ। म सरकारलाई प्रश्न गर्न चाहन्छु, हिन्दी भाषा तराईको कुन जातिले बोलिने मातृभाषा हो? 2, नागरिकता सम्बन्धमा नेपाली पुरुषले विदेशी महिलासँग विवाह गर्दा बिहान विवाह गरेर ल्याइएको छ भने प्रक्रिया पुरा गरे बेलुका नागरिकता प्राप्त गर्छन्। तर हाम्रो नेपाली चेली त्यही भारतमा विवाह गरेर गएकी छन् भने अङ्गीकृत नागरिकता पाउन 7 वर्ष पर्खिनुपर्छ। अङ्गीकृत नागरिकतावालाले राज्यका प्रमुख 5 पदमा भाग लिन नपाउने प्रावधान टाढा जानु पर्दैन। भारतको संविधान हेर्दा हुन्छ। सोनिया गान्धीलाई प्रधानमन्त्री नबनाई मनमोहन सिंहलाई बनाइएको उदाहरण छ। किन सोनिया गान्धीलाई नबनाई मनमोहन सिंहलाई बनाइयो? 3, राष्ट्रिय सभा सदस्यलाई स्थानीय जनप्रतिनिधिहरूले मतदान गर्ने अधिकारबाट संशोधन विधेयकले वञ्चित गरेको छ। 4, संविधान सीमाङ्कन सम्बन्धमा सीमाङ्कन फेरबदल गर्नु परेमा प्रदेश सभाले गर्न सक्नेछ भनेको छ। तर केन्द्रबाट सिधै सिमाना फेरबदल गर्न खोजिएको छ। तराईका जनताको अधिकार दिने नाममा संविधानमा उल्लेखित अधिकार खोस्ने काम भएको छ। त्यसकारण संविधान संशोधन विधेयक सरकारले फिर्ता लिनुपर्छ। धन्यवाद।